मुलुकका विभिन्न ठाउँमा सहकारी खोलेर सर्वसाधारणको अरबौं रकम बचत झ्वाम पार्ने गितेन्द्रबाबु राई जीबीले बनाएका सहकर्मीको लिस्ट र गरेको रकम अपचलनको विषय राज्य शक्तिको दुरुपयोगको श्रृङ्खला र आरोपसम्म पुगेको छ। सहकारी ठगी गरेर फरार रहेका जीबी राई पक्राउ किन गरिएन भन्दै कुर्ने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफू सरकारको नेतृत्वमा आएपछि कहिले जीबी पक्राउ गरियो भन्दै त कहिले जीबी पक्राउ पर्नै लागेको भन्ने जस्ता आशययुक्त सूचना चुहाउने गर्दै आएका थिए। तर जीबी अहिलेसम्म पक्राउ पर्न नसकेपछि रविको बोली फेरिएको छ। जीबीलाई अघिल्लो सरकारले भगाएको भन्दै भागेको व्यक्तिलाई पक्राउ गर्ने विषय कठिन बनेको बताउन थालेका छन् रवि।
भगाइसकेको मान्छेलाई खोज्न समय लाग्ने भयो हुनाले मैले भनेकै छु, हर कोसिस भाग्दाखेरि सरकारमा को थियो खोज्नुहोस् न,
कसले भगाएछ? भगाएछ कसले? अब त समात्नु पऱ्यो नि त, सरकारमा तपाईँ हुनुहुन्छ।
समात्दैछु, कोसिस भइरहेको छ। त्यसको लागि गृह मन्त्रालयसँग काम भएको छ, त्यसका अन्य प्रक्रियाका कामहरू आइरहेका छन्। यो कतिपय प्रक्रियाका कुराहरू चाहिँ अलिकति ठ्याक्कै सार्वजनिक गरिहाल्न नसकिने कुराहरू पनि अलिकति।
गृहमन्त्रीले यस्तो दावी गरेपछि कंग्रेसले प्रतिप्रश्न गर्दै यसको जिम्मा अब प्रधानमन्त्री प्रचण्डले लिनुपर्ने बताइरहेको छ। कंग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्रीले जीबी राईको विषयमा जवाफ दिनुपर्ने बताएका छन्।
सरकारको खास गरिकन प्रधानमन्त्रीले तत्काल गम्भीर भएर बचत फिर्ता गराउने काम प्रारम्भ गराउनु भएन भने वा त्यो सुरु भयो भन्ने कुराको उहाँहरू आश्वस्त हुने अवस्था बनेन भने थुप्रै अप्रिय घटनाहरू चाहिँ हाम्रो समाजमा हामीले भएको देख्ने अवस्था आउन सक्छ। म प्रधानमन्त्रीलाई यी कुराहरूको बारेमा, यो विषयको बारेमा एकदमै गम्भीर भन्नका निम्ति पनि पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु।
कंग्रेस रासपा नोकझोकमा गगन रवि। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस सहकारी ठगी प्रकरणमा संसदीय समिति गठनको माग गरिरहेको छ। सहकारी ठगीमा रवि लामिछानेको संलग्नता पुष्टि हुने आधार रहेको र उनी सहकारी ठगीमा जीबीसँगै संलग्न रहेको आरोप कंग्रेसले लगाइरहेको छ।
रवि लामिछाने जीबी राईसँग मिलेर सहकारी ठगीमा संलग्न हुनुहुन्थ्यो भन्ने कुरा प्रमाणित हुन्छ। कुनै नयाँ कुरा चाहिँदैन, कहीँ कसैले केही ल्याउनै पर्दैन। यी भएकै कुराहरूबाट तथ्य सबै प्रमाणित हुन्छ भन्ने हाम्रो 100% हाम्रो विश्वासका साथ तथ्य प्रमाणका आधारमा हाम्रो दाबी छ।
कंग्रेसले लगाइरहेको आरोपमा संसदीय समिति बनाए पनि हुने तर आफूलाई संसदमा बोल्न दिनुपर्ने भन्दै रवि लामिछानेले माग राखिरहेका छन्।
मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला, मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन, तर संसदमा म देशमा चितवनवासी जनताले सबैभन्दा धेरै भोट दिएर पठाएको सांसद हो। संसद सार्वभौम संसद हो, यसले बोल्न दिने त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले राष्ट्रपालाई आदेश दिने होइन, संसदलाई काङ्ग्रेसले आदेश दिने होइन। नेपाली जनताको आदेशले संसदमा पुगेको मान्छेले एकपटक सदनमा बोल्न पाऊँ भनेको छु।
रविले संसदमा बोल्न पाउनुपर्ने आवाज उठाइरहे पनि कंग्रेसले उनलाई संसदमा बोल्न दिने छाँट भने देखाइरहेको छैन। यस्तोमा गगन र रविबीच कडा वाक युद्ध जारी छ। सहकारी ठगीमा आफ्नो संलग्नता पुष्टि गरे राजनीति नै छोड्ने भन्दै रविले गगनलाई कडा शब्दमा चुनौती दिएका छन्।
उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। नत्र संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ।
रविको यस्तो चुनौतीपछि गगन थापाले पनि आफू तयार नै रहेको भन्दै छानबिन समितिबाट किन डराएको भन्दै प्रश्न गरिरहेका छन्। कंग्रेस महामन्त्रीले राजनीति छोड्ने विषय सामान्य भएको दावी गरेका गगनले पुष्टि नहुने कुरा गरेर कंग्रेसले बेफाइदाको काम किन गर्छ समेत भनेका छन्।
नेपाली कङ्ग्रेस पार्टीले त्यहाँभित्र तथ्य प्रमाण भएन, पुष्टि भएन भने मेरो त कुरा भइ नै हो नि, तपाईँले भनिहाल्नुभयो। त्यो सिङ्गो नेपाली कङ्ग्रेस पार्टीलाई त्यसले कति क्षति पुऱ्याउला, त्यो कत्रो ठुलो लज्जाको विषय होला, कत्रो ठुलो विश्वसनीयताको प्रश्न होला।
कंग्रेसले रविमाथि सङ्गीन आरोपहरू लगाइरहेको छ। प्रहरी अनुसन्धान प्रभावित पारेकोदेखि नवलपरासीमा अनुसन्धान गर्ने प्रहरी अधिकृत गंगालाल अस्पताल भर्ना हुने गरी के के गरियो भन्दै गगनको प्रश्न समेत छ।
प्रहरीको महानिरीक्षकलाई संसदीय समितिमा ल्याएर यसको बारेमा एउटा पनि अनुसन्धान भएको छैन, कहीँ कतै जाहेरी पनि परेको छैन, कुनै संलग्नता छैन भन्ने कुराको जिम्मा लिएर प्रहरीको महानिरीक्षकलाई बोल्न लगाउनु भयो। जबकि रूपन्देहीको प्रहरीले अनुसन्धान गरिरहेको, त्यो अनुसन्धान गरिरहेको कोले प्रतिवेदन बुझाएको, त्यो प्रतिवेदन बुझाउँदा छानबिन समितिमा थप कुरा निस्केला काम गर्दै जाँदै गर्दाखेरि, त्यो प्रतिवेदन बुझाउँदै गर्दाखेरि, त्यो प्रतिवेदन तयार गर्दै गर्दा त्यो प्रहरीमाथि पूर्ण दबाब दिएर त्यसलाई प्रभावित गरिएको छ।
जीबी किन बने टाउको दुखाइ? गोर्खा मिडिया प्रणाली अन्तर्गत सञ्चालित ग्यालेक्सी 4K टेलिभिजनमा सहकारीको धेरै रकम अवैध ढङ्गले ल्याइएको देखिन्छ।
प्रहरीले अभियोजन गरेको अभियोग पत्र होस् वा अन्य अध्ययन अनुसन्धान प्रतिवेदन नै किन नहुन्, ग्यालेक्सीमा रकम ल्याइएको विषय छिपेको छैन। जुन कम्पनीको सदस्यमा रवि समेत थिए, यति मात्र नभई रविको नाममा समेत रकम आएको आरोप लागिरहेका बेला जीबी रविका लागि खतराको पात्र बन्न पुगेका छन्। जीबी मलेसियामा लुकेर बसेको बताइन्छ। यस्तोमा जीबी पक्राउको विषय किन लम्बेदान बनिरहेको छ? आशंका यसतर्फ समेत देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।